मैले पाँचजना कुरा पुगेँ।
सानो स्वर भएको उफ्रो छोरा एकचोटि आइच यहाँ माथि आऊ। अब लड्यो तिमी त लड्यो। आची आची आऊ न कसले यस्तो गर्छ यस्तो गर्छ अनि सक्छ त। अनि यति लामो लामो कान छ हाम्रो नानीहरूको, यस्तो गर्छ भने आमामा काखमा बस्ने रे उनी। छ्या।
चाल देखाइदिएन।
के भन्ने अरे? कोदोको 3 पाने। ओ झरा। Hello everyone, welcome back my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। म चाहिँ अहिले यस्तो सुन्नेको जस्तो देखिरहेको, किनकि अहिले 12 बजेको घाममा भात खाएर चाहिँ कस्तो अलस्स भएर बसिरहेको। यति चर्को छ घाम, बेसीतिर बस्ने मान्छेहरू झन् कसरी बस्छ होला क्या। हाम्रो गाउँ यहाँ गाउँघरमा त यति धेरै गर्मी हुन्छ यतिखेर, आमामा आगोभन्दा चर्को छ है घाम चाहिँ। अनि त्यही भएर चाहिँ म चाहिँ अहिले एकछिन घरमा बसिरहेको, कस्तो के गरौँ के गरौँ भयो क्या। अनि त्यही भएर चाहिँ अहिले म यहाँ पँधेरातिर आएको छु। अनि यहाँ शीतल पनि हुन्छ, चराचुरुङ्गीहरू कस्तो मिठो राम्रो कराइरहेको छ नि त। अनि त्यही भएर तपाईँहरूलाई दिउँसो के गर्छ भनेर चाहिँ देखाउँछु यही भ्लगमा चाहिँ। हावा खान भनेर चाहिँ आएको। यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँले बम्बे आँप, यहाँ चाहिँ काभ्रा, यहाँ चाहिँ सबभन्दा ठुलो हाम्रो जिज्जे हजुरबुवाको, मेरो बुवाको बुवाको नि आमा भन्दा पनि जेठो यो पहिलाको रुख है। अनि यो चाहिँ पो ढलेको। अनि ठ्याक्कै हाम्रो घर चाहिँ यहीँ हो, घर यहीँनिर। फेरि अनि पानीको मुहान चाहिँ हाम्रो यहीँ। पानीको चाहिँ त्यति साह्रो समस्या चाहिँ हुँदैन हाम्रोमा चाहिँ। अनि गाउँ पनि ठुलो छैन, धेरै छैन, घर पनि हाम्रो त्यहाँ 3 घर मात्र छ। अनि त्यही भएर पानीहरूको समस्या हुँदैन। तपाईँहरूले देख्न सक्नुहुन्छ हेर्नु, यति रट्ठ लाग्दो, यति चर्को त छैन घाम, बारी त्यस्तै यति विरक्त लाग्दो यो बेला त है। मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हुन्छ यस्तो? यति मिठो हावा छ। म चाहिँ अब मोबाइल राख्ने कि मोबाइल राख्ने यसरी। मोबाइल राख्ने ठाउँ त फेरि म त एकैछिनमा बनाइहाल्छु नि। मैले चाहिँ अब पँधेर जान्छु अनि शीतल नि हुन्छ, त्यही शीतल खाएर बस्छु भनेर चाहिँ नि खरबुजा पनि लिएर आएको है। खरबुजा चट्ट खाँदै बस्ने, चराचुरुङ्गीको शीतल हावा है। मेरो चाहिँ सबभन्दा फलफुलमा फेभरेट भनेको यो खरबुजा अनि लिची अनि आँप। म चाहिँ हावा खान भनेर आएको, बाँदरले चाहिँ मलाई लोहट्न लाग्यो यहाँबाट। अघि यहाँनिर काप्रा रुखमा त्यो काप्राको दाना खाइरहेको, माथिबाट रुख हल्लाएको हल्लाइ। अहिले यहाँ पछाडि खल्टुको रुखमा तपाईँहरूले अगाडिको फ्रन्ट क्यामेराबाट देख्नु भएन होला, अहिले म ब्याक क्यामेराबाट देखाउँछु। ओइ यहाँ हेर त, यहाँ हेर, तेरो लागि मैले खरबुजा ल्याइदिएँ, हेर यता। ऊ, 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 हेरिरह। हेर्नु है, यहाँ छ बाँदर चाहिँ। ला यी तेरो लागि खरबुजा ला, म बुढो खाँदैन, तँलाई दिन्छु ला। आमा कस्तो हेरेर यी ला। यहाँ छ क्या, ला ला खरबुजा। बाँदरलाई ढुङ्गा। भाग्यो बाँदर त। आमामामा। सब ससुरा बुवा। अब चाहिँ म घर जान्छु। यहाँ आएको पनि म 2 घन्टा, लगभग 2 घन्टा भइसक्यो है। अनि हिजोको भिडियोमा चाहिँ धेरै जसो साथीहरू चाहिँ प्र्याङ्क हुनुभएको छ है। प्र्याङ्क नहुनु होला, मेरो ठुलबाबाको छोरी दिदीको छोरी हो। अनि कति साथीहरूले चाहिँ हिजो अस्ति भर्खरसम्म टिकटकमा उफ्रेर नाचिरहेको थियो, अनि पेट पनि देखेन, कसरी कति छिटो जन्मिएको बच्चा भन्ने कमेन्टहरू पनि गर्नुभएको थियो। कमेन्ट देख्दा चाहिँ हाँसो पनि लाग्छ, तपाईँहरू नझुक्किनु होला। त्यही भएर भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ क्या, अनि बल्ल थाहा हुन्छ। अनि सबैजनाले हेरिदिनु होला। म दिउँसो के काम गर्छु भनेर तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ म धेरै बेर भयो यहाँ बसेको, एकदमै चिसो पनि भयो, काँडा नै उम्रिन थाल्यो, जाडो भयो क्या अहिले त। अब म घर जान्छु अनि हाम्रो घरमा चाहिँ के के छ म यस्तो गरेर त्यतातिर पनि यसो डुलाउँछु। माथि चाहिँ डढेलो लागिरह अहिले पनि। यसरी बस्नुपर्छ, फ्रेस हुन्छ क्या, नत्र घरमा भएको भए त यतिखेर त फस फस निदाएर नि। अहिले माइन्ड पनि फ्रेस भयो, शीतल पनि भयो। अब गोठालो पनि जानुपर्छ, गोठालो चाहिँ को जान्छ थाहा छैन, बुवा र ममा। लागि चाहिँ म घर जान्छु। हिजोको भिडियोमा अब के छ मेरो टाउकोमा, अब यस्तो गरेको त सत्तु गएर यस्तो यस्तो भएर। हिजोको भिडियोमा नझुकिनु भएको साथीहरू एकचोटि अन्तिमसम्म भिडियो हेरेर आइदिनु होला भन्न चाहन्छु। मलाई चाहिँ अब दिउँसोमा काम गर्नु पऱ्यो नि त, अनि भोक लागे लागे जस्तो भयो। अब यो करेन्ट चाउचाउ चाहिँ बनाउँछु म। करेन्ट चाउचाउ बनाएर चाहिँ म खाएर दाउरा राख्ने भनेको छु, दाउरा राख्नु पर्ला। भोक लाग्यो, एक दुईवटा बिस्कुट पनि खाएँ, चाउचाउ पनि पाएको।
राम्रै छ। आज 14 वर्ष 15 वर्ष प्रिन्स राजा अवस्थी भन्ने युवा मान्छे र उनी पनि 8-10 वर्ष विदेशमा बसेर विदेशमा काम गर्दै आएको र म नेपालमा केही गर्छु, दुर्गम जिल्लामा केही गर्छु भन्ने उहाँसँग हामीसँग उहाँले कुरा राखिसकेपछि हामीले उहाँलाई हार्दिक स्वागत गर्नुपर्छ। सेवाहरू यस्तो कुरामा उहाँलाई।
मेरो बच्चाले।
वाउ, आजको मेरो खाजा। ओइ माथि कोल, यस्तो हुन्छ, धेरै खेल्ने जान्ने भएपछि यस्तो हुन्छ। माथि चढेर खेल्ने रे, हेर ओछ्यानमा, त्यो पनि ओछ्यानमा। आमामामामा, ल हेर मेरो एउटा फेरि यता चिम्बो। ए डल्ले खुर्सानीको बिरुवा लाखी चाहिँ यस्तो हो। हजुरआमाले चाहिँ खाजा बोकेर ल्याइदिएर हामी तिन बहिनी त्यहाँ बसेर देखेर सर्प छ के को। यहाँ हाम्रो चाहिँ यसरी अब मैले चाहिँ यहाँ दाउरा राख्ने कार्यक्रम हो, वहाँ तल यो दाउरा राख्नुपर्छ। हाम्रो खानेकुरा के के छ भनेर यसरी देखाउँछु म ल।
के राखेर
वाउ, यो चाहिँ भैँसीको मासु, अनि यो चाहिँ माछा, माछा
के मासु आउँछ हो? माछा पहिला
फेरि हजुरआमा। हिजो लिएर मैले
कत्रो।
सानो सानो ल्याएछ, कत्रो कत्रो रे। त्यही मम्मीले रप्पा हो कि। सुँगुरको मासु हो, जस्तोमा यसरी सुकेर बसेको छ हाम्रो चाहिँ। यो चाहिँ अस्ति मैले पकाएको रोटी यति उब्रेको, मिठो होला जस्तै भएर बसिरहेछ। सेलरोटी खानेकुरा टुट्दैन घरमा चाहिँ। यहाँ छ कुखुराको मासु।
मैले चाहिँ अघि नै तपाईँहरूलाई भनिसकेको थिएँ, अब खाजा खाएर उता शीतल पनि खाइसक्यो, खाजा पनि खाइसक्यो, बसेर सर्प पनि हेरेर आइसक्यो। अब चाहिँ मैले यताको दाउरा चाहिँ उता लगेर राख्नुपर्ने हुन्छ। यहाँ रक्सी पनि बसाउनु लागिरहेको हजुरआमाले हेर्नु होला काम अल्छी लागेको छ, बेसर गरम भयो क्या। यहाँनिर चाहिँ आगो भइसक्यो। अब बिहानमा पाऱ्यो भने हो, अहिले कि बेलुकामा त्यो पनि हावा लाग्छ। अनि 12-1 बजे चाहिँ घाम चर्कोमा चाहिँ रक्सी त्यति पर्दैन भन्ने हुन्छ क्या पहिला पहिलाको हजुरबा हजुरआले। अनि नानी यसको अब यहाँ रक्सी पार्ने भरेको तरकारी चाहिँ हाम्रो अघि नै देखाइसक्यो तपाईँहरूलाई। सुकुटी हो नि त, माछा पनि सुकुटी, भैँसीको पनि सुकुटी। अब दाउरा चाहिँ हामीलाई राख्ने हो। ए
पानी ल्याएर यहाँ पखाल्नुपर्छ म।
कोदोको 3 पानी ओ झऱ्यो रस।
यहाँ पखालेर हाल्ने।
म हाल्छ त नि, उता लैजानु, यहीँ राख्नु। ताप्के बरु लिएर आउनु, पानी त त्यो बोटगोल त बेसर पोल्छ।
अहिले त्यहाँ जाँड हालेर भइहाल्छ नि। उठाउनु पार दरे दरे।
यो होइन के?
यो त्यहाँ धेरै चट्ट किरा पऱ्यो, जाँड चाहिँ मिठो छ।
किरा पऱ्यो?
हेर पाखा पाखा किरा, जाँडको किरा।
ए आफै आफै।
अझै मिठो छ जाँड त।
लैजा। कति साह्रो त्यो जिब्रो आएको के यता।
तल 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 खर्को दाउरा।
यही हो। यहाँ चाहिँ अलिक पानी पुगेको छैन। यो गेर्ने हो र यसलाई त तेर्सो पारेर राखेर हालिदिने हो, मिलाउनु परेन।
हजुरआमा
पछि उयो
हातमा छेस्का पसे है, चिरपट कस्तो गाह्रो हुन्छ।
मैले पाँचजना कुरा कुदेस, मैले पाँचजना कुरा कुदेस।
हजुरआले के गरे अरे? के गर्दा अरे? कस्तो गरेर पादे? कहाँ यहाँ बसेर पादे त रक्सीमा नि गनाएला, रक्सी पादै गनाउँछ अब रक्सीमा नि।
बिस्तार पाद्य हो,
बिस्तारै पाद्योहरू कुरा तर्सेर आएर हजुरआमाले पाद्दा
कुरा सुन्दैछ भने के
कुराको नि कान रहेछ,
कान रहेछ के
पादेको सुनेर कान हेर्छु रे अब च्याप्पै फेरि झन्डै पात लुत्केन। ओ हजुरबा, ओ हजुरबा, तपाईँ बुढीले के पादेर यहाँ कुरै तर्स्यो रे, मान्छेले सुन्दैन भने पादेर कुराले त सुन्यो रे, पट्ट गरेर त कतै जस्तो गरिछ। यहाँ हेर्नु न, अनि कान हुँदो रहेछ यिनीहरूको रे, कान समातेर हेर्नु पऱ्यो कहाँ हुन्छ अरे कि।
चाक देखाइदिएन।
हजुरबाले के भन्ने चाक देखाइदियो रे। आयो। घर औधी तातो कता लेख्यो के गरे? हेर्नु म त्यहाँ माथि चढ्ने भनेर बसिरह। ओहो उभिएन। ए हरो, ए हरो, लड्छ हरो। ए चाहिँ हाम्रो भर्खरै जन्मेको छोरो, यति लामो लामो कान छ हाम्रो नानीहरूको है। बल्ल आजबाट घर जाने बाटो चिनेको छ छोरोले। कस्तो मातेको केटी छ भने अचम्मै छ भने। ऊ अर्को पनि सानो नानी पनि आएको छ यता। यो चाहिँ हाम्रो जम्ले, हाम्रो जम्ले यो चाहिँ है। यो छ क्या हरामी, लड्छ के सानो लड्छ। किन साह्रो यति साह्रो बलियो भएको भन त। यसरी सुत्छ हाम्रो चाहिँ बा ज्ञानी। यति माया लाग्दो नानीहरू हुन्छ हाम्रो त। खै दाइलाई बोलाउ नि त, कान दाइलाई बोलाउ त बाठी। यो भएन भने त्यो रुन्छ, त्यो भएन भने त्यो रुन्छ। सबैको लागि हुनैपर्ने एकजना जौलेको मात्र होइन, यो 4-5 भाइ बहिनीमा सबै छुट्यो, एकवटा छुट्यो भने हुन्छ क्या। यसरी सुत्ने रे अनि सक्छ त अनि? सक्छ त अनि छोरी? यसरी सुत्ने भन्छ। ए खुट्टा हेर्नु न, खुट्टा बिहानमा कस्तो राम्रो आउँथ्यो अहिले त। ओ मम्मीले बोलायो नि त सानो, मम्मीले बोलायो। बुबु खानु परेन, बुबु खानु परेन छोरीले। अनि यहाँ ख्याउ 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 भोक लाग्छ, अनि मान्छेको कपाल पायो कपाल, नाक पायो नाक, मुख पायो मुख कोपरेर हुन्छ। झन्डै फुली निकाल्दै अघि। यो चाहिँ हाम्रो जमले हो, उस्तै छ। यो चाहिँ दाइ हो कि भाइ हो थाहा छैन, यो दिदी हो कि बहिनी हो थाहा छैन। यसरी खान्छ। अनि मकै खा भन्दा चाहिँ नखाने रे घाँस। यहाँ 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 बाठी। अनि भोलि पर्सि तिमीलाई चाहिँ चट्ट काटेर खान्छ नि त फेरि। फेरि उताबाट आउनुहोस् ल। लड्यो मेरो लुगा यति फोहोर बनाइदिन्छ यिनीहरूले। यहाँ आइज गदा, यहाँ आइज गदा, यहाँ आऊ। लट्ठर बज्या, जे पाए त्यही खाने, जे पाए। सिँगारे आम्मामा बल्यो, यहाँ आइज बल्यो। यसरी खेल्ने भन्छ हाम्रो नानीहरू। हाम्रो नानीहरू यसरी खेल्ने भन्छ। ल सिँगारे आऊ, छोरो यो लाटीको छोरो, म हो लाटीको छोरो भन्दा न आयो सिँगारे। ए लाटा चट पाठी जाऊ त उता जा भन्यो भने आउने नै हो कि यिनीहरू त। ल भएको त जा। मम्मीले बोला ए फेरि मोबाइलमा मम्मीको बुबु खायो छोरोले, छोरोले मम्मीको बुबु खायो। मोबाइल नचला नै। लट्ठर छोरा हो नि त है, लट्ठर छोरा हो नि त। यसलाई लट्ठर भन्दैन, यसलाई कपाल खान्छ जस्तो पनि। अबे माया गरेको त। सबै तन्देहरू भयो, ठुल्ठुलो भयो, अनि बुबु पुग्दैन। अन्त ढुङ्गा पाए ढुङ्गा खाने, माटो पाए माटो खाने, कपाल पाए कपाल, प्लास्टिक पाए प्लास्टिक। थु मुखलाई थु थु। छोरो त हाम्रो छोरो ज्ञानी छ नि त। यहाँ माथि आऊ, अब लड्यो तिमी त लड्यो। आची आची आऊ न, कसले यस्तो गर्छ यस्तो गर्छ अनि सक्छ त, अनि सक्छ त। भयो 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 भयो, भाइलाई चेपे अझ बल गरे। ए हरो, ए हरो हुँदैन, हरो बढी हुन्छस्। ल हिँड सबै, बढी लाटा बन्छस्। ल लु हिँड। मोबाइल हेरेछ। ल बाई बाई। आपे आपे लाउने मम्मी यति यति खेले छैन नि नानीहरू। Bye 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 bye. यहाँ छ यो रोन्चे सानो स्वर भएको। उफ्रियो छोरा एकचोटि आइच, उफ्रियो उफ्रियो, ल ल माथि उफ्रियो उफ्रियो उफ्रियो। ल एकचोटि खेल त, एक्सर्साइज गर्नु पर्यो। आमामा दिउँसो रक्सी त यस्तो चर्को आयो ल। तिन पाने गाई। तपाईँहरूलाई पनि बास्ना आयो। वाउ मार्छ यो रागले त काटे।
यहाँ सागमा
छैन केही, केही छैन क्या।
अलिअलि होइन हो त्यहाँ।
रक्सी चाहिँ आज 3-4 बार्ने पारे। अहिले यो लास्ट अब भात नि खाने बेला भयो। म चाहिँ नुहाइधुवाइ गरेर नि चट्ट अघि बाख्रा नानीसँग कति धेरै खेलेको थिएँ नि त म। आह पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ जुन मामा भन्दै हामीले सानोमा जुन मामा।
काम फिनिस भयो।
ल लाने।
चल।
तर चर्को गना। जर्किनमा पनि मनिषा। ल, आजको भ्लग सकेँ।